दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक सङ्गीतकार सुरज अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद भाइलाई।
सन्चै हुनुहुन्छ?
एकदम।
आजभोलि के कसरी बितिरहेको छ दिनचर्या, केमा व्यस्त हुनुहुन्छ?
सङ्गीतमै लागिरहेको छु, सङ्गीत भर्ने क्रममै छु भन्नु पऱ्यो अब।
सङ्गीतकै कर्ममा हुनुहुन्छ।
सङ्गीतमा।
विशेष गरी लोकप्रिय कालजयी गीतका एकजना सङ्गीतकार, हुन त सङ्गीतकारहरू, शब्द लेखकहरू, सङ्गीत संयोजकहरू यो प्राविधिक हिसाबले पनि अलिकति पर्दा पछाडि पर्ने कलाकारको रूपमा पनि चित्रण गरिन्छ कहिलेकाहीँ, होइन? त्यस्तो लाग्छ यहाँलाई?
हजुर लाग्छ। त्यो त अब आफूले कर्म गरिरहेको छ सङ्गीतमा। अब मैले चाहिँ अलिकति म पछाडि परेँ यताउति भन्ने दुःख त लाग्दैन मलाई होइन। मलाई जस्तो म चाहिँ यसमै रमाएको छु, म यसमा खुसी छु, अहिलेसम्म लागिरहेको छु होइन। जुनै अरू काम छोडेर पनि सङ्गीतमै, जस्तो अब म रेडियो नेपालदेखि 13-14 वर्ष उमेरदेखि रेडियो नेपालमा गाउँदै आएको छु, गाएर यहाँसम्म अहिले यो गीत सङ्गीतमा लागिरहेको छु। दुःख लागेको छैन मलाई, सम्झिने यता मेरो आफू सम्झेसम्म खुसी लाग्छ।
राम्रा गीत बनाएर दिनुहुन्छ, मिठो आवाज भएका गायक गायिकाहरूले गाउनुहुन्छ, गीत एकदमै चल्छ बजारमा, आफूले सङ्गीत भरेका गीतहरू सुनिन्छ, होइन?
हजुर हजुर हजुर
तर अब त्यही क्षेत्रसँग सम्बन्धित कलाकारहरूले भन्दा बाहेक अरू आम दर्शकहरूले चाहिँ अब भनौँ न, जो म्युजिक भिडियोमा खेलेको छ, जसले गाएको छ, ती अनुहार चाहिँ बढी परिचित हुन्छन्, होइन र?
हजुर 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 हजुर। गीत सङ्गीत भनेको चिज जुनै पनि मैले निकाल्छु, धेरै निकालेको छु, धेरै नै गएको छन् बजारमा होइन। त्यसमा पनि अब दुई चारवटा अलिकति राम्रोमा आउनु भनेदेखि मेरो लागि पनि ठुलो जस्तो लाग्छ, मलाई गर्व लाग्छ।
गर्व लाग्छ,
त्यसमा चाहिँ मैले गरेको रहेछु है मैले, नत्र त्यो आफ्नो त्यो अब उहाँहरूले पनि खर्च गरेर आउनुहुन्छ, लगानी लगाएर आउनुहुन्छ, मसँग मैले दिएर के हुन्छ कि भनेर मसँग आउनुहुन्छ। त्यसमा मैले चाहिँ आफूले अलिकति गर्न सकेको मलाई खुसी लाग्छ, त्यही हो। अरू सन्तुष्टि, एकदम सन्तुष्टि
सन्तुष्टि लाग्छ। किनकि सङ्गीतकारले चाहिँ त्यो सङ्गीत गरेको गीत न्यायोचित तरिकाले गायक गायिकाले गाइदिनुहुन्छ र पो त बजारमा चल्छ त, होइन?
त्यो हजुर हजुर हो।
हजुरले नै गाउँदा त्यो चल्छ नि भन्ने पनि नहुन सक्छ नि त।
छैन, चाँगो राणा थान भन्ने एउटा दोहोरीमा त्यो फर्स्ट दोहोरी नै त्यो बनाएको, त्यो गीत नि त्यति होला जस्तो पनि लागेको थिएन मलाई। हाम्रो अब त्यति माथि अहिलेसम्म चाहिँ पनि त्यो गीतले चाहिँ अलिकति त्यही गीतले नै चिनेको छु जस्तो लाग्छ।
यहाँले भनिहाल्नुभयो मेरो पहिलो लोकगीत चागु नारायण थान, जुन पहिलो सिर्जना भरेको गीत, यो गीतको विषयमा र यो गीतसँग जोडिएका कलाकारहरू को को हुनुहुन्थ्यो अलिकति थप बुझ्न मन लाग्यो।
गाउन त मैले नवराज घोरासैनी र मैले नै गाएको हो चाँगो नारायण थानपट्टि।
ए हजुर,
हाम्रो बी साइडमा चाहिँ हाम्रो कमेश दुलाल, बालाजु रानीवन भन्ने थियो, कमेश दुलाल गाउनुभएको।
आहा, दुइटै हजुरले बनाउनु भएको।
हजुर हजुर, त्यो बेला ए र बी साइड भन्ने हुन्थ्यो।
सुनाउनु कृपया एक टुक्का।
ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने चाँगु नारायण थान, गजलु आँखैले हान्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लगाइरहने चाँगु नारायण थान, गजलु आँखैले हान्यो मलाई बान, गजलु आँखैले हान्यो मलाई बान।
आहा, साह्रै मिठो गाउनुभयो। यति मिठो गीत अहिलेसम्म पनि प्रत्यक्ष दोहोरीहरूमा, मेला महोत्सव, जात्रा मात्रामा असाध्यै बजिरहेको हुन्छ, गर्व लाग्छ है दाइ?
हजुर हजुर, सबै माहौल दोहोरीको माहौल, अडियोको चक्का यता।
आहा,
मैले एउटा गीत हाम्रो इन्दिरा गुरुङले मलाई एउटा दोहोरी गीतको एउटा भाका बनाइदिनु भने मैले इन्दिरा गुरुङलाई बनाइदिएको हो। अनि गाउँदाखेरि हामीले नवराज घोरासैनी।
इन्दिरा गोलेले गाउनुभएको छ यो गीत।
हजुर हजुर
रेडियो नेपालको सन्दर्भ जोडिहाल्नुभयो, जो लोकप्रिय कार्यक्रम चौतारीबाट मैले सुरुवात गरेको हो गीत गाउन भन्नुभयो, होइन? तात्कालीन समयमा कलाकारहरूले आफ्ना सृजनाहरू राख्ने, श्रोतामाझ पुर्याउने एउटा माध्यम भनेको रेडियो नेपाल मात्रै थियो। त्यो रेडियो नेपालको यात्रा, त्यति बेलाको सम्झना कस्तो लाग्छ अहिले यति बेला सम्झेर थोरै बताइदिनुहोस् न।
म चौतारी कार्यक्रम जब यो हाम्रो पाण्डव सुनारले चलाउनुहुन्थ्यो त्यो बेलामा म 13-14 वर्षको हुँदा म चौतारी कार्यक्रममा चाहिँ आएँ। मैले अब केटकेटीमै थिएँ, त्यही पनि अब त्यहाँ पनि अलिकति अगाडि नै अलिकति स्वर सुनाउनु पर्थ्यो। त्यसमा चाहिँ म आएर चाहिँ मलाई चाहिँ ए भाइको ए बाबु ए ठिक छ ठिक छ स्वर यो भाइको नयाँ गीत गाउनु पर्ने। अनि पछि आधुनिक गीतमा चाहिँ अनि मैले आउँदा आउँदा 54 सालमा चाहिँ आधुनिक गीतमा चाहिँ स्वर परीक्षा उत्तीर्ण गरेँ रेडियोबाट। रेडियोमा पनि अब दुई तिनवटा गीत रेडियोमा आधुनिक गीत नै गाइयो। त्यसपछि अनिखेरि अब लोकसङ्गीतलाई चाहिँ अब चौतारी भनेपछि त लोकसङ्गीतैबाट आएको हो।
हजुर हजुर। चौतारीमा त्यति बेला यहाँले गाउनुभएको गीत याद छ?
लय बनाएको भने त यस्तै हाम्रो यो चाङ्गुना थान छ नि, यस्तै यस्तै लय थियो।
हजुर।
अब त्यति अहिले बिर्सियो।
अहिले बिर्सियो। अब अडियो क्यासेटको जमानामा आउनुभयो, व्यावसायिक हिसाबले कस्तो रह्यो त्यो बेला यहाँको सुरज अधिकारीको लागि, अब सङ्गीतकारको लागि कसरी पारिश्रमिक पाउनुहुन्थ्यो?
त्यो बेला एकदम राम्रो हाम्रो कम्पनीहरूले जस्तो हामीलाई अब पहिल्यै चाहिँ पैसा दिएर एडभान्स दिएर हामीलाई होइन चल्यो भनेदेखि त्यो हामीलाई पुरै त्यो उसमा रोयल्टी हिसाबमा गर्थ्यो।
एग्रिमेन्ट गरेर रोयल्टी दिएर
त्यो बेला त्यति पैसा लगानी डुब्ने नै थिएन होइन। भनौँ त्यो बेला भनौँ अब हाम्रो भिजुअल गीतको त्यो यति भिजुअल पनि हुन्थेन।
अडियो सुनिन्थ्यो,
Audio A side B side भन्ने हुन्थ्यो। दुईवटा भाका चाहिँ बनाउनै पर्ने हुन्थ्यो, एउटा ए साइडलाई एउटा बी साइडलाई पनि। त्यो पनि लामो लामो 22 मिनट जति हुन्थ्यो एक साइडमा, अर्को साइडमा 22 मिनट 44 मिनट जति त्यही हुन्थ्यो। त्यति लगानी चाहिँ डुब्थेन त्यो बेला, सबैलाई फाइदै हुन्थ्यो कि क्यासेट कम्पनीदेखि।
सङ्गीतकार, गायक, गायिका सबैलाई फाइदा हुन्थ्यो, सबै सुरक्षित रहन्थे।
हजुर सबैलाई, सबै वितरक पनि हाम्रो वितरकलाई पनि त्यो क्यासेट चक्का बेच्नेलाई पनि राम्रो चाहिँ हुन्थ्यो क्या।
क्यासेट पसल राख्नेहरू सुद्धा आर्थिक रूपले राम्रै थिए है।
आर्थिक चाहिँ सबै राम्रो राम्रो एकदम
भनेपछि त्यति बेलाको समय राम्रो थियो,
राम्रो भन्नु पऱ्यो। अब त मिनिमम भनौँ 4 लाख 5 लाख त खर्च गर्नुपर्छ अहिले एउटा गीत गर्नु पऱ्यो भने, छैन।
त्यसको ग्यारेन्टी छैन।
त्यो फाल्ने हो युट्युबमा अब गएर कसको के हुन्छ भने त्यो अँध्यारोमा तिर हाने जस्तो हो।
त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो होइन। अब आज पनि नेपाल बन्द, फेरि एक दुई दिनमा नेपाल बन्द, लगातार 5-6 दिनसम्म पनि बन्द होइन। त्यस्तो खालको हामीले पनि त्यो सुनेको देखेको कुराहरू हो। त्यही समयलाई परिस्थितिलाई समेटेर गीत बनाउनु भयो जो अत्याधिक मन पराइदिए, क्यासेट धेरै बिक्री भयो। परे फन्दामा मायाले बोलायो नेपाल बन्दमा लोकप्रिय गायक हरिबहादुर राउत दाईले गाउनु भएको छ होइन यो गीत। कसरी जन्मियो गीत, यो गीत गर्ने त्यो मनसाय कसरी पलायो, यसको विषयमा अलिकति थप चर्चा गरौँ।
बच्चामा हामी दाइको त गीत गाउँथ्यौँ कि हामीले नरौमाया धुरधुरु रातैमा त्यो ए सम्झेर मलाई धुरधुरु जस्तो ए बहिनी नौलीले झनै लग्यो रात, हामी केटकेटीमा गाउँथ्यौँ।
नरो माया सम्झेर मलाई दोहोरो मर्देनी रातैमा,
अब दाइले त भनौँ न हामी त दाइ अब नेपालको त्यो हामीले त्यो बेला हरिबहादुर राउत दाइ अब पछि आएपछि उहाँ र हाम्रो भेट भयो यस्तै सङ्गीतमा स्टुडियोमा। ल सुरज भाइ मलाई एउटा गीत बनाउनु पर्ने। अब माहौल चाहिँ म चाहिँ अलिकति माहौल हेरेँ त्यो बेला सबै बन्द, नेपाल बन्दै भइरहेको थियो, कुरा पनि नेपाल बन्दकै दिन कुरो भइरहेको थियो।
जहिले पनि आज नि बन्द भोलि। ए हजुर हजुर,
अनि भाइ एउटा गीत बनाइदिनु पर्यो, ल दाइ म एउटा बनाएर तपाईँलाई हजुरलाई सुनाउँछु नि भनेर त्यही नेपाल बन्दकै बारेमा बनाएँ। मैले बोलाएँ नेपाल बन्द भने यसो
अत्यन्त चल्यो। एक टुक्का सुन्छौँ हामी आम दर्शकको लागि र हाम्रो लागि पनि कृपया।
मायालुको टाढा भो घर आज पनि चलेन मटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, टाढा भो घर आज पनि चलेन मटर परे फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, हो मायाले बोलायो नेपाल बन्दमा।
आहा, व्यावसायिक हिसाबले असाध्यै राम्रै भएको मान्नुहुन्छ, यसलाई सफल एल्बमकै रूपमा मान्नुहुन्छ?
एकदमै यो चाहिँ अब म्युजिक एरेन्जदेखि लिएर स्वर भर्नेदेखि लिएर सबै नेपाल बन्द, भिजुअल पनि नेपाल बन्दमै।
अब वर्तमान समयमा पनि गीत सङ्गीतमै सक्रिय हुनुहुन्छ, यहाँले भन्नुभयो बरु त्यति बेलै सजिलो थियो भन्नुभयो, कर्म त अहिले पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
अहिले चाहिँ कस्तो छ अलिकति यो अहिलेको वर्तमान परिस्थिति यहाँलाई कतिको सहज असहज के भइरहेको छ बताइदिनुहोस्।
अब म चाहिँ अब गायन भन्दा अलिक गीत सङ्गीतलाई मेरो घरसम्मै आउँछन् मेरो आफूलाई चिनेको मान्छेहरू, मलाई यो चाहियो, मलाई यसो भाका बनाइदिनु, मलाई यसो यो गीत सङ्गीत गर्नु पऱ्यो भने म त्यति लागेर पनि हिँडेको छैन भनौँ हुन्छ। मेरो घरसम्म आएपछि मैले चाहिँ गर्ने चाहिँ मलाई चाहिँ सम्झेर आउने मेरो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ गरेको छु।
पारिश्रमिक चाहिँ कसरी पाउनुहुन्थ्यो?
म यति नै पारिश्रमिक भन्दिनँ, उहाँहरूको खुसीले दिनुहुन्छ।
दिनुहुन्छ। पछिल्लो पुस्तामा पनि सहकार्य गर्नुभएको छ होइन, लोकप्रिय गायिका सुनिता दुलाल, प्रताप दासले गाउनुभएको छ बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठ्यारो, अत्यन्त लोकप्रिय रह्यो पछिल्लो समयमा। यो गीतको विषयमा अलिकति थप बताइदिनुहोस् न।
उहाँले भन्नुभएको थियो, दाइ मलाई एउटा चाहिँ भाका दिनु पऱ्यो। हुन्छ बहिनी म गर्छु। बहिनी पनि एकदम बिजी, विदेशतिर यता यात्रा कता के के गर्नुहुन्छ, उहाँ पनि बिजी भएर बहिनीको लागि चाहिँ भाका चाहिँ बनाएर राखिदिएको थिएँ, त्यो भाका दिएँ। त्यही भनौँ न, अब गयो चल्यो।
चल्यो, राम्रो भयो।
अब बहिनीको नि अब मिठो हाम्रो अमृत भाइले शब्द लेख्नुभयो।
अमृत खातीले शब्द लेख्नुभयो, एक टुक्का सुनौ न यहाँकै आवाजमा।
दुत ताए सेलाए दै हुने, तिमीलाई माया गर्ने त मै हुने, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो। दुत ताए सेलाए दै हुने, तिमीलाई माया गर्ने त मै हुने, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो।
आहा, साह्रै मिठो, जन्मनमा बसेको गीत पनि हो यो होइन। आज सुरज अधिकारी एउटा सङ्गीतकारको रूपमा स्थापित हुनुहुन्छ। आजको यो अवस्थामा आइपुग्नको लागि यहाँलाई प्रेरणा दिने गुरु सहयात्री साथीहरू सायद धेरैको भूमिका होला। कस कसलाई सम्झिनुहुन्छ यति बेला, को हुनुहुन्छ त्यस्ता प्रेरणादायी व्यक्तित्वहरू?
गुरु भनेको मेरो बुबा हुनुहुन्छ गोकर्ण अधिकारी, भजनमा व्यस्त हुनुहुन्छ उहाँले।
अहिले पनि गाइरहनुहुन्छ?
भजन गरेर भजनमा हिँड्नुहुन्छ, भजन जहाँ पनि भजनमा बोलाउनुहुन्छ उहाँलाई। उहाँकै हार्मोनियम उहाँ बजाउनुहुन्थ्यो, उहाँबाटै मैले हार्मोनियम पनि उहाँबाटै सिकेर
आफ्नै पिताश्रीको कृपा
मेरो कृपा हो। मेरो त अरू गुरु भनेकै अरू छैन, मलाई सङ्गीत लाइनमा सिकाउने भनेको मेरो बुवा नै हुनुहुन्छ।
बुवाले।
अरू
अरू सहयात्री साथीहरू जसले भनौँ न आज
सयत्री भन्नाले त मेरो अब सयत्रीमा त हाम्रो अब लोक क्षेत्रमा चाहिँ हाम्रो अब हामी गमेश दुलाल, हामी नवराज घोरासेनी, रेशम थापा, यिनीहरू हामी लोकमा त त्यो भइहाल्यो। अब आधुनिकमा भन्दाखेरि आधुनिकमा त म रेडियोबाट चाहिँ आधुनिकमा आएँ। आधुनिक गीतमा आफैले शब्द आफ्नै, सङ्गीतमा आफ्नै रेडियोमा गाएँ। अहिले चाहिँ अब हाम्रो विदुर खड्का हाम्रो पुरानो दाई हुनुहुन्छ एउटा हाम्रो रेडियो नेपालको, उहाँ पनि पुरानै हो रचनाकार विदुर खड्का। उहाँको गीतमा अहिले 7-8वटा गीतमा मैले सङ्गीत दिएर एउटा हाम्रो यो चाहिँ एउटा चाहिँ अब एल्बम भनौँ कि के भनौँ, एउटा समूहमा अहिले निकाल्ने एउटा तौरमा उहाँकै सङ्गीतमा अहिले उहाँको सङ्गीतमा अहिले व्यस्त छु।
काम गरिरहनु भएको छ,
अहिले पनि म भनौँ न अहिले तपाईँलाई यत्रो सानो समय दिएर आएँ, अहिले उहाँकै काममै व्यस्त जानुपर्छ।
काममै हुनुहुन्थ्यो, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद त्यसको लागि पनि।
हजुर हजुर हजुर।
अर्को एउटा गीत यहाँले विशेष गरी नेपालको पश्चिम भेगतिर बढी रुचाइने लय छ, त्यसमा राम्रै चलेको गीत पनि हो त्यो चौकी मुनि गेट। यो गीतको विषयमा थोरै बताइदिनुहोस्, को को कलाकारसँग जोडिनु भयो, सहकार्य गर्नुभयो?
यो चाहिँ पश्चिमी गीत हो फेरि।
ए हजुर, भनेको नेपालको पश्चिम भेगतिर।
अब म काठे क्षेत्रमा भने मलाई त काठे क्षेत्र भनेर काठे गीतमा चिन्छन् होइन, सुरज अधिकारी भने
हजुर, तर गीत सबै किसिमका गर्नुभएको छ।
गरेँ। अब मान्छेले भन्छन्, मान्छेले यो पश्चिमी गीत नै किन बनायो, कोठे अब कोठामा बसेर बनाउने कोठे गीत भन्ने नि एउटा चलन थियो। तर मैले चाहिँ पश्चिमी गीतमा पनि मैले यो गीत मैले 2-3 पश्चिमी गीत बनाएको छु होइन। यो धेरै चल्यो यो पनि।
कसले गाउनुभएको छ यसमा?
यो गीत चाहिँ हाम्रो श्याम गुरुङ हुनुहुन्छ, उहाँ अहिले श्याम गुरुङ भाइ हुनुहुन्छ, उहाँ अमेरिकामा अहिले बसोबास गर्दै आउनुभएको छ।
श्याम गुरुङ।
श्याम गुरुङ र हाम्रो बिमा कुमारी दुराले गाउनुभएको चौकीमुनि गेट।
ए हजुर, हजुरले सङ्गीत गरेको।
हजुर हजुर।
यो गीत पनि एक टुक्का सुनौ न कृपया।
ए तल तल के खस्यो फिर्क झै, के खस्यो फिर्क झै, लाग्छ माया पानीको तिर्खा झै, चौकी मुनि गेट।
चौकी मुनि गेट सनकान्छीलाई के कुरा लगाइदियो हुनै छोड्यो भेट, के खस्यो फिर्क झैँ, के खस्यो फिर्क झैँ, लाग्छ माया पानीको तिर्खा झैँ, चौकी मुनि गेट, चौकी मुनि गेट, सनकान्छीलाई के कुरा लगाइदियो हुनै छोड्यो भेट, हो सनकान्छीलाई के कुरा लगाइदिए हुनै छोड्यो भेट।
आहा, साह्रै मिठो गाइदिनु भयो, राम्रो चलेको गीत हो यो पनि है।
हजुर, यो पनि चलेको।
यहाँले भर्खरै पनि बताउनु भयो म गीत सङ्गीतकै काममा थिएँ, समय निकालेर आएको हुँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
हिजो अडियोको जमानाबाट आइयो, त्यतिखेर त अब एउटा एक किसिमको सिस्टम थियो, अहिले त अब डिजिटल प्रविधि त छ, तैपनि पुराना स्रष्टाहरूलाई अलिकति अभ्यस्त हुन भिज्नको लागि गाह्रै भइरहेको छ।
हजुर हजुर।
के छन् त्यस्ता भावी योजनाहरू? अब यसरी गर्दैछु मैले, अब यो यो कामहरू यसरी भन्ने खालका त्यस्ता केही छ?
सुरज अधिकारीबाट एउटा गीत पाए हुन्थ्यो, मेरो एउटा सङ्गीत गर्नु पाए हुन्थ्यो भनेर आउनुहुन्छ। म अहिले त व्यस्त त मेरो चाहिँ अब भनौँ म कुनै पनि म आफू घरमा अहिले बसेर अब नातिहरू खेलाएर बस्ने बेला भएको छ, त्यही पनि मलाई आएर झकझकाउनुहुन्छ, मलाई यो सङ्गीत गरिदिन, मलाई एउटा भाका बनाइदिनु पर्यो, गीतको यसो भाका चाहियो भनेर मेरो घरसम्मै आउनुहुन्छ कि। म त म नभने मलाई त्यही खुसी लाग्छ, त्यही गर्व लाग्छ कि सम्झेर आउनुहुन्छ, मेरो बाटो खोज्दै आउनुहुन्छ कि।
सम्झेर आउनुहुन्छ, त्यही नै गर्व लाग्छ। आहा, त्यो खुसीको कुरा।
घर नदेखेको मान्छे नि उहाँको घर कता हो के हो भनेर सोध्दै आउनुहुन्छ, त्यही म खुसी लाग्छ। अनि उहाँलाई गर्दिनँ नि मन लाग्छ, म गरिदिन्छु पनि आफ्नो मनले। जे होस् अब म आउनुहुन्छ ल भनेर म खत्त दिइनँ, तैपनि मेरो मैले भएसम्म यो राम्रो बनाइदिएर भोलि केही गर्नु उहाँको नि नाम रहोस् होस्, उहाँहरूको नि यसो लगानी पनि खेर नजाओस् होइन।
भनेपछि त्यो पनि कीर्ति रहोस्, आफ्नो पनि कीर्ति रहोस्
नयाँ र पुरानो भन्ने भेदभाव गर्दिनँ, जस्तो मैले आफ्नो आफूले चाहिँ सकभर यो गीत गएपछि राम्रो होस्, उहाँहरूको लागि राम्रो होस्, अब आफ्नो पनि राम्रो होस् भन्ने हिसाबले चाहिँ काम गरिदिन्छु। त्यही भएर म अहिले चाहिँ खास भन्ने पनि म घरतिरै आफै घरमै व्यस्त लाग्छ, घरमा बस्नु लाग्छ, गरिदिन्छु, गरिदिन्छु, त्यही चल।
भनेपछि त्यही कर्ममा आफ्नो घरमा बस्नुहुन्छ, भाकाहरू बनाउनुहुन्छ, आउनेलाई दिनुहुन्छ, त्यसै त्यसै चलिरहेछ। अब सकुन्जेल आफ्नो स्वास्थ्य र शरीरले साथ दिउन्जेल यही कर्ममा लाग्नुहुन्छ।
हजुर हजुर, त्यही हो।
असाध्यै खुसीको कुरा।
सङ्गीतबाट सुरु गरी सङ्गीतमै जाओस् भन्ने चाहिँ
आहा, साह्रै राम्रो सोच, राम्रो भावना। अब प्रविधिले त फड्को मारिसक्यो, आकलन गर्न पनि कठिन छ होइन, दिन दुगुणा रात चौगुणा परिवर्तन हुँदै गइरहेको छ समय। यो समयको माग पनि हो, समय परिवर्तनशील छ भनिन्छ होइन। कसरी जाला अबको यो नेपाली गीत सङ्गीतको यो माहौल, केही आकलन गर्न सकिन्छ?
जाला भन्दा पनि अब हामीले त अब गइसक्यो, अझ बाँचेर हेर्नुपर्ने छ के आउँछ।
गइसक्यो
देखिरहेछौँ, छैन, बाँच्दै जाउँ त यो त धेरै त अगाडि नै जान्छ के हो भन्ने हामीले चाहिँ अब यो सङ्गीतमा
अहिले यसो भन्न सक्ने। अब यो अहिलेको प्रविधि मात्रै पनि नरहन सक्छ,
हेर्दै जाँदाखेरि के आउँछ, अब यसकोबाट के आउँछ, यो आयो आयो, हामीले त अब हामीले क्यासेट सकेको त अहिले भेट्न नि गाह्रो छ। अब नराम्रो भन्न मिल्दैन, नराम्रो भन्न मिल्दैन, विकास हुँदै गयो, विकास हुनुपर्छ।
प्रविधिलाई नराम्रो भन्नै मिलेन, हुनु नि पर्छ, परिवर्तन खाँचो छ।
अब यो पछि के आउला भन्ने त अलिक बाँचेर हेर्नुपर्ने हो।
भनेपछि पर्खिने, हेर्ने, कर्म गर्दै जाने, जस्तो समय आउँछ, जस्तो परिस्थिति आउँछ त्यसलाई सहस्र स्वीकार गरेर अगाडि बढ्ने।
हजुर हजुर,
अर्को एउटा गीत छ यहाँको खासा बजार, त्यति बेला राम्रो चलेको गीत पनि हो।
यो मेरो आफ्नै एल्बम पनि आफ्नै हो होइन, 5-7वटा एल्बम बनाएँ।
हजुर हजुर, कस कसले गाउनुभएको छ यो?
खासा बजारमा चाहिँ हाम्रो म आफैले हो, अनि हाम्रो गीता देवी।
यो गीत पनि एक टुक्का आम दर्शकको लागि सुनाइदिनुहोस् न।
तातो पानी तातो पानी घुम्नलाई जाँदा माया बस्यो एक गिलास दही खाँदा, खासा बजारमा, खासा बजारमा माया बसिगो एकै नजरमा। तातो पानी तातो पानी घुम्नलाई जाँदा माया बस्यो एक गिलास दही खाँदा, खासा बजारमा, खासा बजारमा माया बसिगो एकै नजरमा, खासा बजारमा माया बसिगो एकै नजरमा।
थोरै पारिवारिक कुरा जोड्न मन लाग्यो, को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ?
मेरो परिवारमा भनेपछि अहिले भनौँ यहाँ त मेरो बुवा आमा मेरो मिसेस र म चारजना, मेरो अब छोरा, बुहारी, छोरी, नाति सबै न्युजिल्यान्डमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम लोकपारखी र दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म कहीँ जाँदाखेरि मलाई चाहिँ सुरज अधिकारी पनि उहाँ हो, ए यस्तो भनेको थिएँ, उहाँले बनाएको गीतहरू यो हो भन्दाखेरि चाहिँ खुसी लाग्छ।
त्यो गीत हजुरको हो भनेर
तर म आफू त्यति चर्चामा छु जस्तो लाग्दैन मलाई। त्यही पनि म कहीँ ठाउँमा गएर मलाई चाहिँ चिन्दाखेरि चाहिँ मलाई त्यो खुसी लाग्छ। मेरो दर्शक श्रोताहरूलाई चाहिँ त्यही मेरो माया गरिदिनुपर्छ त्यही।
हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर यहाँसम्म आउनुभयो। अझै राम्रा सिर्जना सुन्न पाइयोस्, स्वस्थ दीर्घायुको पनि कामना। यो महत्त्वपूर्ण समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले बोलाइदिनु भयो यो एनटिभी प्लस सुरसागर परिवारलाई विशेष धन्यवाद दिँदै मेरो राजेश भाइलाई अझ मलाई धेरै सम्झिनु भयो, माया गरेर सम्झिनु भयो, मलाई खुसी लाग्यो। म यो कार्यक्रममा भाइको मेरो काम छोडेर पनि हजुरको कार्यक्रममा आएँ। हस् हस् धन्यवाद।
दर्शकबिन, आज हामीले साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय सङ्गीतकार गायक सुरज अधिकारीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।